कभरको लागि दिनुहोस् प्लिज, मलाई तपाईँको गाना एकदमै मन पर्यो, तर म नेपाली हो, मेरो रगत पनि रातो छ। राम्रो केटी देख्नै हुँदैन, लभ पर्छ होइन। सोझो नै छु, मैले अहिलेसम्म प्रपोज गरेको छैन, गर्न पनि सक्दैन होला, डर लाग्छ मलाई। आँखा खोलेपछि तिमीलाई देख्न चाहन्छु। ट्याटु छ लेफ्ट साइडमा। सो
नमस्ते, तपाईँ अहिले हेर्दै हुनुहुन्छ Nep TV Network online channel. I am Rachna and welcome to another episode of The Love Express. So आजको सोमा मेरो साथमा हुनुहुन्छ निकै नै talented person. He is a dancer and a choreographer र उहाँहरूको कोरियोग्राफ गरेको गीत मनमगन, जुन चाहिँ दीपक बज्राचार्यले गाउनुभएको गीत छ, त्यो गीतमा चाहिँ उहाँहरूले डान्स कभर गर्नुभएको थियो र त्यो कभर गरेको डान्स युट्युबमा पनि नम्बर 1 ट्रेन्डिङमा आएको थियो। पक्कै पनि तपाईँले एकदमै रुचाउनु भएको डान्स थियो र मसँग हुनुहुन्छ डान्सर Rahul Shah. Come, let's welcome him. Welcome to our show, Rahulji.
Thank you,
So फर्स्टमा त तपाईँलाई म कङ्ग्रेचुलेटै गर्न चाहन्छु होइन, because युट्युबमा नम्बर 1 ट्रेन्डिङमा पर्न सफल भएको छ उहाँहरूले कोरियोग्राफ गर्नुभएको सङ होइन, दीपक बज्राचार्यको गीतमा उहाँहरूले डान्स कभर गर्नुभएको थियो र नम्बर 1 ट्रेन्डिङमा आउन सफल भएको थियो। सो या, कङ्ग्रेचुलेसन्स।
thank you.
कतिको एक्साइटेड, कतिको ह्याप्पी, के कस्तो भइरहेको छ, एक्साइटमेन्ट लेभल कतिको छ?
एक्साइटेड थिएँ, वानमा परोस् वानमा परोस् सोचेर, अहिले चाहिँ म खुसी छु एकदमै। अब चाहिँ अझै नै बढी मेहनत गर्छु, त्यस्तो कन्फिडेन्ट फिलिङ्स आइरहेको छ मलाई।
सो पक्कै पनि केही कुरा अचिभ गरिसकेपछि अझ पनि राम्रो गर्ने आफूमा कन्फिडेन्स लेभल त बुस्ट भइ नै हाल्छ होइन। सो त्यो डान्सलाई चाहिँ तपाईँहरूले एकदम हार्डवर्कले गर्नुभयो होला होइन, त्यो गर्नको लागि चाहिँ कहाँबाट इन्सपिरेसन मिल्यो, के कस्तो थियो?
हार्डवर्क त स्टार्टिङदेखि नै गरिरहेको हो। एक्चुली मैले चाहिँ धेरै नै बाहिरको वेस्टर्न सङ्ग्स एन्ड बलिउड सङ्ग्समा धेरै फोकस गरिरहेको हुन्थेँ। अब फाइनली मैले धेरै पछि यस्तो सङ भेटेँ जुन सङलाई लिएर म आफ्नो कल्चर, आफ्नो कन्ट्रीलाई देखाउन सक्छु, बाहिर प्रेजेन्ट गराउन सक्छु, अनि त्यसमा मेरो ट्यालेन्ट भयो भने त अझै झनै बेटर। सो यो कुराहरू सबैलाई मैले सोचेर मनमगनलाई चुज गरेँ। एक्चुली यो कभर भिडियो हो। मैले दीपक बज्राचार्य दाईसँग कुरा गरेँ, मैले भने मलाई कभरको लागि दिनुहोस् प्लिज, मलाई तपाईँको गाना एकदमै मन पर्यो र यो गानालाई लिएर म आफ्नो कल्चरलाई, मेरो जुन डान्स स्टाइल छ म यो वर्ल्ड वाइड देखाउन चाहन्छु, सो प्लिज भनेर रिक्वेस्ट गरेर लिएको, उहाँले पनि दिनुभयो, धेरै खुसी छु म।
के थियो, सानैदेखि नाच्न गाउन यस्तो हुन्छ नि, डान्सहरूमा इन्ट्रेस्टेड हुनुहुन्थ्यो कि पछि आएर चाहिँ यसमा लाग्नुभयो?
सानोदेखि चाहिँ मलाई चाहिँ सबैले भन्थे यो ठुलो भएपछि एक्टर हुन्छ, because म सानैदेखि एक्टिङमा धेरै इन्ट्रेस्टेड थिएँ, एक्टिङ गर्थेँ पनि, गर्छु पनि अझै पनि। मेरो स्टडी पनि इन्डियामा भएको हो, सो मेरो यो ट्रेनिङ सबै इन्डियामा भयो, तर म नेपाली हो, मेरो रगत पनि रातो छ।
रगत त सबैको रातै हुन्छ।
एक्ज्याक्टली, यो डायलग हो हाम्रो नेपालको।
सो पछि आएर चाहिँ इन्सपिरेसन मिलेको तपाईँलाई डान्समा चाहिँ?
हजुर हजुर।
ओके, अनि we will come back to dance होइन, डान्स त छँदैछ, डान्सको कुराहरू हामी गर्नेछौँ। So today we are at Love Express र लभ एक्सप्रेसमा मैले एकदमै लभली मान्छे हुनुहुन्छ मेरो साथमा आज होइन। सो राहुलजी, तपाईँलाई चाहिँ माया के हो जस्तो लाग्छ? What is love to you?
म माया लभमा त्यस्तो ट्रस्ट गर्दैन, अनि म एक्चुली त्यस्तो सिरियस पनि लिँदैन। मलाई के लाग्छ
भनेपछि तपाईँ सिङ्गल हुनुहुन्छ है?
एक्ज्याक्टली
हजुर, अनि भन्दै हुनुहुन्थ्यो मायाको डेफिनेसन।
यस, मलाई के लाग्छ भने माया भनेको लाइक एउटा लेभल हुनुपर्छ। सो मैले माया गर्नको लागि पनि मेरो एउटा लेभल हुनुपर्छ र मैले त्यो लेभलमा बसेर माया गरेँ भने त्यो सक्सेस पनि हुन्छ, बिहे पनि हुन्छ, धेरै समयसम्म अगाडि जान्छ, लङ टर्म हुन्छ जस्तो फिल हुन्छ मलाई चाहिँ।
ओके, सो आजसम्म आइपुग्दा चाहिँ राहुल शाहको लभै परेन भन्दा के होला, ठिक होला?
त्यस्तो भन्दा ठिक नहोला, because मलाई लभ एभ्री डे पर्छ, मलाई त राम्रो केटी देख्नै हुँदैन, लभ पर्छ होइन। तर म सिरियस हुँदैन, मलाई लभ पर्छ, मलाई थाहा छ त्यो जस्ट एट्र्याक्सन हो, मलाई राम्रो देख्छ। अनि कहिलेकाहीँ त कस्तो हुन्छ, मैले अगाडि देखेँ कोही राम्रो केटी राम्रो डान्स गरिरहेछ, सो मलाई त्योसँगै लभ पर्छ, म त त्यो बच्चा सुद्धा इमेजिन गरिहाल्छु।
सो अलिकति टिनेजतिरको होइन, अलिकति बच्चा बेलातिरको एजमा जाउँ न हामी है। राहुल शाह चाहिँ सानो बेलामा चाहिँ कस्तो खालको हुनुहुन्थ्यो? कतिको माया गर्ने, चञ्चले, कस्तो खालको हुनुहुन्थ्यो तपाईँ? कतिजना हुन्छ नि क्लासमा अब नर्मली कतिजनालाई प्रपोज गर्नुभयो तपाईँले?
मैले अहिलेसम्म प्रपोज गरेको छैन।
किन आँटै आएन कि के भयो, किन प्रपोज चाहिँ नगर्नु भएको? कि सोझो स्टुडेन्ट हुनुहुन्थ्यो तपाईँ स्कुल लाइफमा चाहिँ?
म एक्चुली सोझो नै थिएँ, अहिले पनि सोझो नै छु। जस्ट यति हो, अब डान्स गर्दा अलि एटिट्युड देख्छ अरूलाई पनि, सो तर म भित्रबाट सोझो नै छु। मैले अहिलेसम्म प्रपोज गरेको छैन, गर्न पनि सक्दैन होला, डर लाग्छ मलाई।
किन यति राम्रो डान्स गर्नुहुन्छ होइन? पक्कै पनि तपाईँको डान्स हेरिसकेपछि धेरैजना भ्युवर्सहरू फ्यान भइसक्नु भएको छ तपाईँको। अनि ओके, let's talk about होइन, तपाईँलाई चाहिँ कस्तो खालको केटी मनपर्छ? लाइक क्वालिटिज चाहिँ के के हुनुपर्छ जस्तो लाग्छ एउटा तपाईँको लभमा चाहिँ होइन, के के क्वालिटिज हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? Any three?
मलाई चाहिँ राम्रो अन्डरस्ट्यान्डिङ भएको केटी चाहिँ एकदमै मनपर्छ। अनि त्यसमाथि अब अभियसली अब सबैभित्र एउटा न एउटा ट्यालेन्ट हुन्छ, क्वालिटी हुन्छ। सो त्यो क्वालिटीलाई उसले बुझ्ने र त्यो क्वालिटीमा उसले काम गरिरहेको यस्तो मलाई मनपर्छ यस्तो। Because यस्तो हुन्छ, धेरै मान्छेमा धेरै ट्यालेन्ट हुन्छ, बट उनीहरूले आफ्नो ट्यालेन्टलाई चिनिरहेको हुँदैन, रङ वेमा हिँडिरहेको हुन्छ। सो धेरै उनीहरूले लाइक हुन्छ नि धोका पनि खान्छ, कति सक्सेस पनि हुन्छन्। अब जसले त्यो भनेको कस्तो हुन्छ भने हामीले आफूलाई बुझ्नुपर्छ फर्स्ट, then त्यसपछि चाहिँ हामीहरूले अरूलाई जज गर्न पनि मिल्छ, अरूसँग कम्पेयर गर्न पनि मिल्छ। फर्स्ट अफ अल आफूलाई फिल गर्ने, आफूलाई जज गर्ने, then आफूलाई बुझ्ने, यस्तो केटी होस्।
अनि उसलाई डान्स आउनु पर्छ कि पर्दैन?
एक्चुली म त्यो मेरो लाइफ पार्टनर डान्सर नै हुनुपर्छ भन्ने त्यस्तो केही पनि सोचेको छैन। सायद त्यो डान्सर नहुन पनि सक्छ, कोही लाइक डक्टर हुनसक्छ, कोही सिम्पल वुमेन हुनसक्छ, जो पनि लाइक बट डान्सरै हुनुपर्छ भन्ने छैन। अब त्यस्तो भयो भने नि मेरो मन मिल्यो, मलाई लाग्यो कि ओके यो मेरो लेभलमा छ र यो मसँग बसेर उसले पनि हार्डवर्क गर्न सक्छ र अगाडि जान सक्छ, मलाई त्यस्तो फिल भयो भने म त्यस्तोलाई चाहिँ अभियसली।
सो अलिकति अब हामी अलि फनी सेगमेन्ट भन्दा पनि हुन्छ नि, अलिकति एन्टरटेनिङ खालको स्टफ गरौँ होइन। सो जस्ट इमेजिन गर्नुहोस् कि तपाईँको लभ वान चाहिँ यहीँ हुनुहुन्छ होइन, उहाँलाई चाहिँ तपाईँले प्रपोज गर्नु पऱ्यो भने तपाईँले कसरी गर्नुहुन्थ्यो? एक्टिङमा पनि अलिकति इन्ट्रेस्टेड हुनुहुन्छ भन्नुभयो होइन, अलिकति एक्टिङ नै हेरौँ न त हामी होइन, पक्कै पनि भ्युवर्सलाई पनि त्यो एक्टिङ हेर्न मन परिरहेको हुन्छ तपाईँको होइन। सो अलिकति एक्टिङ गरेर, कसको एक्टिङ गरेर तपाईँले आफ्नो गर्ललाई प्रपोज गर्न चाहनुहुन्छ प्लिज?
मेरो चाहिँ म धेरैको फ्यान छैन, म जस्तो वर्ल्डमा अहिले मात्रै 5वटा यस्तो पर्सन हुनुहुन्छ जसको म फ्यान हो। एकजना त म हो आफै नै, सबैभन्दा ठुलो फ्यान म आफ्नो हो। अनि त्यसपछि शाहरुख खान, जस्टिन बिबर, कपिल शर्मा, म उहाँहरूको एकदमै ठुलो फ्यान हो। फ्यान पनि हो, फलोवर पनि हो, म उहाँहरू मेरो आइडल पनि हो।
सो सबैजनाको मिमिक्री एक्टिङ गर्न चाहनुहुन्छ, त्यसरी नै प्रपोज गर्न चाहनुहुन्छ या के गर्न चाहनुहुन्छ?
म सबैको डेफिनेसन चाहिँ म अहिले नै दिन सक्छु त्यो सबैको।
ओके, शाहरुख खानको फ्यान हुनुहुन्छ भन्नुभयो तपाईँ होइन, सो एक्टिङ पनि गर्न आउँछ भन्नुभयो, सो या शाहरुख खानको स्टाइलमा why not?
Okay, म आफ्नो आँखा बन्द गर्छु, तिमीलाई देख्छु, आँखा खोलेपछि तिमीलाई देख्न चाहन्छु। तिमी मेरो समूह नहुँदा मलाई एकदमै गाह्रो लाग्छ, यस्तो लाग्छ जस्तै तिमी बिना यो दुनियाँ नै छैन र तिमी बिना म बाँच्न पनि सक्दैन। म तिमीलाई धेरै धेरै माया गर्छु र सधैँ गर्नेछु। I love you, I love you very very much. Thank you.
Okay, एकदमै राम्रो एक्टिङ गर्नुहुँदो रहेछ तपाईँ होइन, डान्स नभएर अब तपाईँ चाहिँ एक्टिङतिर लाग्दा कस्तो होला?
त्यस्तो त सोचेको छैन, because मेरो डान्सलाई लिएर एकदमै ठुलो टार्गेट छ। सो जबसम्म म त्यहाँ पुग्दैन यस्तो फोकस आउट गर्दैन, बट गर्छु because यो मेरो एउटा भित्रको प्यासन पनि हो। समटाइम मलाई टाइम पाउँछु म अनि प्र्याक्टिस पनि गर्छु। अब यसरी अब हजुरले भन्नुभयो यस्तो पाएँ भने त अभियसली मैले त देखाउनु पऱ्यो।
तपाईँले कतैबाट अफर पाउनुभयो भने पक्कै गर्नुहुन्छ होइन एक्टिङ पनि?
एक्चुली एक्टिङको अफर त थियो पनि, लाइक अब एक्टिङ भनेको लाइक हिरो नै बन्नुपर्छ जस्तो लाग्दैन मलाई। एक्टिङ भनेको एउटा आर्ट हो, एउटा आर्टिस्ट त्यो जस्तो पनि हुनसक्छ, लाइक राम्रो नराम्रो अब कसैले मन पराओस् नपराओस्, बट उसले चाहिँ अब एक्टिङमा छ भने चाहिँ एक्टिङलाई जज गर्दा राम्रो हुन्छ। सो म त्यस्तो पनि गर्छु होला, बट अहिले चाहिँ म जस्ट डान्स कोरियोग्राफी लाई लिएर अगाडि जानु छ, सो वर्ल्डमा देखाउनु छ र हाम्रो देशमा पनि यो लेभलको डान्स छ र हामीहरू पनि कम छैन कसैभन्दा। यस।
ओके, सो शाहरुख खानको एक्टिङ गरिसक्नु भएको छ होइन, त्यसपछि जस्टिन बिबरको पनि एक्टिङ गर्न आउँछ भन्दै हुनुहुन्छ, अलिकति केही हामी देख्न सक्छौँ?
एक्चुली मलाई जस्टिन बिबरको एक्टिङ त आउँदैन, मलाई उसको जस्तो गाना गाउन पनि आउँदैन। म उसको धेरै ठुलो फ्यान हो। मलाई उसको हेयरस्टाइल मनपर्छ, मलाई उसको ड्रेसअप मनपर्छ, मलाई उसको अभियसली सङ्ग्स सबैलाई मनपर्छ, म त झन् फ्यान हो। मलाई चाहिँ उसको सबै कुरा मनपर्छ। लास्ट टाइम उसको हजुरहरूले हेर्नुभयो होला, उसको ट्याटु छ लेफ्ट साइडमा। सो मैले एक्चुली ऊबाट इन्सपायर भएर नै मैले पनि राखेको।
ओके, वाउ है, एकदमै इन्सपिरेसनल ऊ रहेछ ट्याटु होइन। सो के लेखिएको छ त्यहाँ चाहिँ, त्यो ट्याटुमा चाहिँ के लेखेको छ, त्यो पछाडिको मिनिङ चाहिँ के हो?
एक्चुली जस्टिन बिबरले चाहिँ यसमा पेसेन्स लेख्नु भएको छ होइन, त्यो भनेको एउटा धैर्यता हुनुपर्छ समथिङ होला, उहाँको आफ्नो डेफिनेसन हो। बट मैले त्यस्तो लेख्न मिल्दैन। मैले लेखेको, मैले आफ्नो डेफिनेसन लेखेको, मैले लेखेको छु यसमा पर्सुएसिभ, यो भनेको नेपालीमा मार्गदर्शक, लाइक कन्भिन्स गर्ने, अरूलाई लाइक हुन्छ नि एउटा कन्फिडेन्स दिने, तिमी यो गर्न सक्छौ, like you can do it, त्यस्तो।
Okay, you can do it भन्ने भनिसक्दाखेरि चाहिँ मलाई अलिकति कोरियोग्राफीतिरै जाउँ जस्तो लाग्यो होइन। सो तपाईँले चाहिँ कतिवटा हुन्छ नि गीतहरू कोरियोग्राफ गर्नुभएको छ सो फार अहिलेसम्म आइपुग्दा चाहिँ?
मैले चाहिँ मेरो 50 क्रस नै भइसक्यो होला अहिलेसम्म। अनि कुनै कुनै त्यसमा नेपाली छ, कुनै कुनै बलिउड, कुनै कुनै बाहिरको इङ्ग्लिस सङ्ग्सहरू छ।
हजुर, अहिले रिसेन्टली तपाईँले गर्नुभएको कुनै कोरियोग्राफीहरू छ भने?
रिसेन्टली मैले दुईवटा मेरो राम्रो कोरियोग्राफीहरू छ मार्केटमा। एउटा ट्रिप बाई बादल, यो चाहिँ बलिउड हो, बाहिरको हो। एउटा चाहिँ मैले गरेको छु नेपाली मनमगन बाई दीपक बज्राचार्य, यो चाहिँ रिसेन्टली मेरो अहिले मार्केटमा छ।
ओके, सो हामीले कता कता रानी महल भन्ने मुभी आउँदैछ होइन, सो त्यसमा पनि तपाईँले अलि कोरियोग्राफीहरू गर्नुभएको थियो भन्ने हामीले खबर पाएको छौँ, त्यो चाहिँ के हो कुरा?
यो पनि सही हो। एक्चुली मेरो अहिले कोरियोग्राफी हुँदैछ, हामीहरू सुटिङमै छौँ। मैले रानी महल मुभीको यसमा चाहिँ मेरो 4वटा सङ छ जुनको कोरियोग्राफी मैले गरेको छु। एउटा डान्सिङ नम्बर छ, त्यो हजुरहरू सबैलाई एकदमै मनपर्छ होला। चिल्ली पोटेटो अलि लाइक हुन्छ नि फन टाइपको सङ छ। मैले एकदमै यसमा लाइक मान्छेहरूलाई मनपर्ने टाइपको इजी एन्ड स्विट स्टेप्सहरू कोरियोग्राफ गरेको छु। अनि अरू पनि सङ छ, लभ सङ छ, त्यसमा रोमान्टिक सङ नै छ, त्यस्तो सबै छ।
सो राहुल शाह चाहिँ कतिको रोमान्टिक मान्छे?
एक्चुली म कतिको भन्दा नि अब म एक्सप्लेन गर्न सक्दैन। मेरो लाइक हुन्छ नि अब हजुरहरूले मेरो सङ्ग्स, मेरो चुज गर्ने कलेक्सन हेर्नुभयो भने हजुरले यतिकै फिल गर्नुहुन्छ म कतिको रोमान्टिक छु। मलाई एकदमै रोमान्टिक सङ्ग्सहरू मनपर्छ, फिल नै बढी आउँछ।
ओके, सो अलिकति हामी तपाईँको अब लभ एक्सप्रेसमा छौँ होइन, तपाईँलाई कसैले अहिलेसम्म I love you होइन भनेर अथवा राहुल मलाई तिम्रो डान्स कस्तो मनपर्छ, you dance so well भन्ने खालको त्यस्तो मेसेजहरू कतिको पठाउनु भएको छ कसैले?
मेसेजहरू गर्नुहुन्छ। अब यस्तो छ, म I love you कसैले भन्दैमा अब त्यसको मिनिङ चाहिँ I love you माया नै लिँदैन, because कसैले माया गरेर भनेको हुन्छ, I love UCO पनि धेरै मिनिङहरू हुन्छ।
कतिजनाले अब तपाईँको डान्सलाई मन पराएर I love you भनिरहेको हुन्छ होइन?
एक्ज्याक्टली हो। कतिले डान्सलाई मन पराएको हुन्छ, कतिले कोरियोग्राफलाई मन पराएको हुन्छ। म त्यो कुराहरू सबै जज गर्छु। अनि त्यो कुराहरूलाई छोडेर पनि कसैले मलाई नै सिरियसली I love you भनेको छ भने फर्स्ट अफ अल म उसलाई सम्झाउँछु। म भन्छु यार एक्चुली यस्तो हो होइन, तिमी अहिले लभ भनेर तिमीले भन्दा भन्दा सिरियस पनि हुनसक्छ, सो यस्तो नगर्नु, because तिमीले पनि एउटा तिम्रो पनि केही टार्गेट होला, छैन भने राख, because बिना टार्गेटको मान्छे सक्सेस हुँदैन र टार्गेट बिनाको मान्छे नै राम्रो हुँदैन। एक्चुली टार्गेट हुनुपर्छ, मलाई त्यस्तो लाग्छ। केही न केही टार्गेट हुनुपर्छ, च्यालेन्ज हुनुपर्छ, इगो हुनुपर्छ।
सो राहुल शाह चाहिँ एउटा करियर सेन्टर्ड अनि एकदमै गोल्सहरूमा विश्वास गर्ने मान्छे भन्दा केही फरक पर्ला?
एक्ज्याक्टली त्यस्तै भन्दा नि हुन्छ।
सो यो स्टुडियो छ हाम्रो भाइब एन्ड वेब भन्ने होइन, सो यो खोल्नलाई चाहिँ तपाईँलाई कहाँबाट इन्सपिरेसन मिल्यो, कसरी खोल्नुभयो, कति वर्ष भयो यो स्टुडियो खोल्नु भएको तपाईँले?
एक्चुली यो मेरो बिजनेस स्टार्ट गरेको मैले एराउन्ड 2 इयर्स हुन लाग्यो। योभन्दा पहिला म अरूकोमा ट्रेनिङ दिन्थेँ, अहिले चाहिँ यो मेरो आफ्नो हो। म चाहिँ यहाँ स्पेसली हिपहप डान्सलाई मात्रै फोकस गरेर यहाँ कोरियोग्राफ गर्छु। म यहाँको टिचर नि हो, कोरियोग्राफर नि हो, अनर नि हो। अहिले अब बिस्तारै गएर भिडियोहरूमा आइरहेको छु।
अब हामी लभ एक्सप्रेसको अन्तिम अन्तिमतिर छौँ होइन। सो पक्कै पनि भ्युवर्सले तपाईँको डान्स, तपाईँको सबै कभर चाहिँ होइन एकदम मन पराउनु भएको छ र यो मनमगन भन्ने गीतको कभर त एकदमै धेरै रुचाउनु भएको छ भ्युवर्सले। अलिकति लास्टमा जानुभन्दा अगाडि केही डान्स स्टेपहरू गरेर देखाउन चाहनुहुन्छ?
अफकोर्स।